जी।
कैसे प्लेट है?
चिकन 40, भेज 30।
भेज।
यति हिँड्दै बेसी।
अब चाहिँ आउँदिनँ यो प्रणय चिचा 5 रुपियाँ 10 रुपियाँ तिरेर पनि ल्याउनु सकेन भनेको भए मै दिइहाल्थेँ।
अनि इङ्ग्लिसबाट भन्दा चाहिँ फ्राई राइस, तर नेपालीबाट शुद्ध भाषाबाट भन्नु भने चाहिँ भुटेको भात होइन। जिन्दगी के सफर में गुजर जाती है जो मकान, वो फिर नहीं आती, वो फिर नहीं आती। नमस्कार, म प्रणय, तपाईँलाई फेरि सुस्वागतम छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा है, जहाँ चाहिँ मैले भनिहालेँ, मैले चाहिँ मेरो आफ्नै दैनिक कार्यक्रमहरूमा जम्मै मैले प्रत्येक भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु अथवा बनाइ नै रहेको हुन्छु, किनकि अरू म धेरै टाढो पनि जान सक्दिनँ अनि धेरै अरूको विषयवस्तुमा चाहिँ म बनाउने कोसिस पनि गरिरहेको हुँदिनँ, किन मलाई थाहा हुँदैन है। र आजको ब्लग सुरु भएको छ र तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई रमाइलो मानेर हेरिदिनु अनि अन्तिमसम्म हेरेर तपाईँ कमेन्ट गरिदिनु होला। चाहिँ बन्दिकाले खाजा बनाउँदैछ अनि यहाँ उयो गर्दैछ। र अब चाहिँ यो खाजा खाइसकेपछि चाहिँ अब आफ्नो आफ्नो कामतिर जानेछौँ। म पसलतिर लाग्नेछु, म र बन्दिका भनेदेखि नाना यहाँ घरकै कामहरू गर्नेछ। This is my breakfast. यो चाहिँ मेरो खाजा रहेको छ भने चाहिँ मेरो चाहिँ फ्राई राइस छ होइन। यसलाई चाहिँ फ्राई राइस भन्छ। यसलाई चाहिँ फ्राई राइस यो चाहिँ अब एकदमै इङ्ग्लिसबाट भन्दा चाहिँ फ्राई राइस, तर नेपालीबाट शुद्ध भाषाबाट भन्नु भने चाहिँ भुटेको भात होइन, भुटेको भात फ्राई राइस भनिन्छ। अनि यो चाहिँ यसलाई यो मेरो छ। अनि यहाँ चाहिँ छ बन्दिकाहरूको चाहिँ मकैको सब्जी भनिन्छ नि होइन, यो चाहिँ एकदमै मकैको सब्जी हो। अनि यहाँ छ रोटो रहेको छ, रोटो भन्नु मतलब यो चाहिँ सुक्खा रोटी रहेको छ उहाँको खाजा। म चाहिँ खाँदिनँ नि त, मलाई चाहिँ किनकि रोटीले चाहिँ ग्यास हुन्छ र मलाई चाहिँ एकदम फ्राई राइसहरू मात्रै रुच्छ। यो जीवन अब फाइभ स्टार होटलबाट अब यो मैले देखाएँ नि बन्दिकाले बनाउँदा फाइभ स्टार होटलबाट यो फ्राई राइस हो, भुटेको भात। ओके, हामी start now, 1 2 3 go up. के लुगा पखाल्ने काम छ मेरो है, लुगा पखाल्ने काम छ मेरो। अनि यहाँ चाहिँ नानाले चाहिँ खाजा खाइसक्यो, मैले पनि खाजा खाइसकेँ। खाजा खाइसकेँ, अब चाहिँ फेरि लुगा धुनुपर्छ, त्यहाँबाट आफ्नो कामतिर जानु छ। अनि धेरै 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 छ नि। र म चाहिँ अहिले दोकान आइसकेको छु।
पानी सके पानी
बन्दिकाले पानी सक्यो, जोड्नुपर्छ भनेर जाँदैछ। र दोकान आइसकेको छु। अनि दोकानमा आएर मैले पूजाहरू पनि गरिसकेको छु, हेर्नुहोस् है। र मैले इस्कुस झिकेको छु, अब इस्कुस काट्नुपर्ने छ। अनि आज यहाँनिर मेरो दोकानमा अथवा म भएकोमा मेरो गाउँको दिदी आउनुहुँदैछ अरे, उहाँसँग भेटघाट हुनेछ। र जे हुन्छ होइन, एउटा टाढो नरहेपछि आफ्नो आफन्तभित्र एकदम कस्तो तपाईँको सम्बन्ध होइन, हामीलाई भेट्नु मन लाग्ने हुन्छ नि। र उहाँमा आएर अब भेट्नुहुन्छ अरे, अब भेटेर जाने है हामी दुईजना र, किनकि उहाँ दार्जिलिङबाट आउनुहुँदैछ अरे बिचरा, र उहाँसँग हामी गफ गर्नेछौँ अनि बात मार्नेछौँ है। र अहिलेको लागि चाहिँ म चाहिँ अब इस्कुस काट्न जान्छु। इस्कुस काटेँ, क्यारक क्यारक इस्कुस काटेँ।
अहिले चाहिँ फेरि हाम्रो दिदीहरू आउनुभयो अरे, टिसिबी पुग्नुपर्ने रहेछ। त्यसको निम्ति चाहिँ म जाँदैछु टिसिबी मोड होइन। तर यहाँबाट जानु मलाई टाइम लाग्छ। अब हेरौँ अब कति टाइममा चाहिँ हिउँ आइसक्यो अरे। अलिक म छिटो छिटो जानुपर्ने छ। र अब टक्कै अहिले चाहिँ भेटेँ भान्जी अनि नानालाई। र अब चाहिँ हामीले अब हिँडाएर लाने, म यहाँदेखि चाहिँ पर मेरो पसलसम्म चाहिँ म हिँडाएर लैजाने सोचेको छु, किनकि राम्रो हुन्छ, किनकि एक्सर्साइज हुन्छ र है खाएको पच्छ अनि खाएको पनि डाइजेस्ट हुने अनि शरीरलाई पनि राम्रो हुने। एकपल्ट चाहिँ हिँडाएर लैजाने हाम्रो नानालाई, विशेष चाहिँ हाम्रो नाना मोटी भएको छ, उहाँलाई चाहिँ यहाँ मधेसको हावाले चाहिँ एकदम घर
जिरो फिगर भइसकेको छ। यी कसैको युट्युबरहरूको भुँडी लागेर फुट्नु आँटेको छ। रोमन राईको चोली हो नि त हौ, भन न।
अत्तु पसिनैसरी भयो कान्ति दिदी यति हिँड्दै बेसी।
अब चाहिँ आउँदिन यो प्रणय चिचा, 5 रुपियाँ 10 रुपियाँ तिरेर पनि ल्याउनु सकेन भनेको भए मै दिइहाल्थेँ। नानी बोकेर कामको यो प्रणयकोमा चाहिँ नआउनु है, हिँडाएर ल्याउँछ।
गल्यो गाइस गल्यो।
नानी बोकेर त्यही माथि अन्त हिँडाएर
अहिले जाँदा म टोटोमा लगेर जान्छु हौ।
आफै जान्छु टोटो पक्रेर, नजाऊ।
यस्तो पुस्नु घाँटीको।
पसिना आएन त ढाडमा त बल्छ उयो हुँदैछ नि।
आज हाम्रो दोकानमा आएको एकदम ठुलो गेस्टले चाहिँ आज मोमो खाँदैछ। मेरो दोकानको एकदमै डरलाग्दो गेस्ट। नाम के हो?
गेस गर्दा न।
नाम के हो?
निम्मा राई भन्छ त, निम्मा राई भन्छ तैँले।
के अरे? मिङमा? मिङमा राई जी।
के पो उता छोरा छोरी है।
कैसे प्लेट है?
को यो चिकन 40, Best 30 30।
Veg veg veg. Rajkishore, पंखा नहीं लगाया।
पङ्खा अन्दर टेबल छैन। र अहिले चाहिँ पानी परिरहेको छ न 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 न। र अघि पाहुना आएको थियो चाहिँ मैले देखाउनु सकिनँ, किनकि गइहाल्नु भयो। र मेरो टेबलहरू पनि यसरी राखेको छु, किनकि यो टेबलहरू अब लड्यो र झन्डै भाँच्यो मेरो टेबल पनि हो, छाता। र यहाँनिर चाहिँ त्यस्तो छ। हावा चल्यो सिरिरी हात जिरिरी अब भनेको जस्तै भएर चाहिँ एकदम हावापानी चाहिँ तकडा आउनु थालेको छ होइन। जे होस्, अब यहाँ मधेसमा हावापानी आउँदा शीतल महसुस हुन्छ। अघि जस्तो गरम थियो त्योभन्दा चाहिँ अब धेरै चिसो भएको महसुस हुन्छ है। हेर्नुहोस् न। र अहिले चाहिँ आज चाहिँ हामीले बाहिर दोकान निकाल्न सकेनौँ। सधैँ चाहिँ हामी यहाँ निकाल्थ्यौँ, तर आज पानी परेकोले गर्दा चाहिँ आज दोकान चाहिँ घरभित्र नै छ। टेबलहरू सजाइदिएको छौँ होइन। कस्टमरहरू हल्का आउँदैछ, किनकि हाम्रो पुरानो कस्टमरहरू जति छ चिनाजाना उहाँहरू आउँदै खाँदैछ है। र जतिले पनि। र मेरो दोकान चाहिँ आज चाहिँ यताबाट छ। मोमो चाउमिन मिलेगा बेटा? 40 रुपियाँ प्लेट हो बेटा। अहिले चाहिँ पानी कम्ती हुँदैछ है, तर पनि अब चाहिँ पानी चाहिँ पर्दै रहेछ, तर कम्ती पानी परिरहेको छ सदाभन्दा चाहिँ आज कम्ती, किनकि आज चाहिँ अहिले अघि जोडतोड रहेको परेको थियो, अहिले चाहिँ रहिरहेको छ पानी होइन। र यसै क्रममा आजको यस बेबी
अङ्कल 50को मोमो प्याक गरिदिनुहोस् न।
अन्दर जाऊ आन्टी होइन, आन्टी आन्टी। र तपाईँहरूलाई कस्तो लाग्यो होइन मेरो आजको ब्लग्स होइन। मैले बिहानदेखि लिएर बेलुकीसम्मको आजको ब्लग्स लिएर आएको छु। तपाईँलाई के कस्तो लाग्छ है, र राम्रो लागे अथवा नराम्रो लागे सबै कमेन्ट गरिदिनु होला। कमेन्ट बक्स खाली रहन्छ। र तपाईँहरूले अहिलेको लागि यो गोर्खे छोरो बिदा दिन चाहन्छ। धन्यवाद।